गाडी हुँदैछ। माछा मुनार पवाल हुने
एउटा के छ होला
ठुलो।
बनाएको।
माछा थोरै पऱ्यो। यो हन्टिङ हान्नुपर्छ। Welcome to my new vlog. आज चाहिँ हामी माछा मार्न आइरहेका छौँ चप्पनतिर। आज चाहिँ यहाँनिर दुवाली छेक्नु लागेको। खासै ठुलो त छैन खोला चाहिँ, माछा चाहिँ रहेछ अलिअलि बरु। हजुर माछा चाहिँ रहेछ, ठिक्क ठिक्क रहेछ यार, खासै ठुलो पनि रहेन रहेछ माछा चाहिँ। यहाँनिर आज हामी चाहिँ पानी कटाउनु लागेको, तर मारिसकेको छु कि यार छैन। तर मार्नु यताबाट कटाएर खोला सानो छ, यति यति मार्ने। त्यो तल भौडी छ, त्यो त्यहाँ पनि छ माछा, त्यता पनि मारिन्छ। अब चाहिँ हामी फुल्नु थाल्छौँ। ओके, रेडी भइसक्यो अब
उसलाई चाहिँ भ्लग थियो, उसले चाहिँ माछा मार्नु
सुरु। के हाल्नु?
यो यहीँ हो ढुङ्गा।
पिठोले त्यहाँ मुनि हाल्दैन थोरै।
मलाई के टोक्छ हौ खुट्टामा।
ल दामी माछा चाहिँ फेरि सानो खाले भए पनि टन्नै रहेछ है।
यहाँ नि यस्तो
त्यही माछा छैन भन्नु होइन। यता पनि मर्दैछ, यता पनि उहाँ तल झुल थापेछ। आज चाहिँ माछा हन्टिङ चाहिँ राम्रै हुने भयो, सानो सानो रहेछ त्यो पनि। यहाँ चाहिँ दामी रहेछ। अलि अब एकछिनमा देखाउँछु हजुरहरूलाई। गाइस यहाँ चाहिँ माछा यहाँ यति थोरै पऱ्यो, एउटा चाहिँ यहाँ ठुलो परेछ।
यहाँ डराएको
अब यो हन्टिङ हान्नुपर्छ,
मऱ्यो।
यसमा होला। अनि त्यसपछि यता, अनि म तल झुल थाप्दैछु, यसमा होला कि भनेको अब एक दुईवटा होला कि।
पानी धेर भयो भने
निकाल्ने कार्य हुँदैछ।
अपुइ
माछा मुनाएर पाल हुनु अरे झुम्की।
एउटा के छ होला हौ।
ऊ ठुलो ओ भुरो भए नि परेछ यार।
डल्ला पिठोको डल्ला पनि छ।
थापेर थापेर फाइदै गरेछ है, बुदुनाहरू पनि परेछ अलिअलि।
यो त ठुलो
खोइ बोतलमा पाएछ अङ्कल दिदिनु
सरी ल
ल। ओ उम्काल नि उता फेरि। ल यहाँ पनि यति छ, मरिसक्यो यो।
कहाँ उम्रिन्छ हौ यो चाहिँ। अब यहीँ हुन्छ जति
ल
ओ हेर्नु मनिष, यो त हिले रहेछ यहाँ।
अँ त्यहाँनिर अहिले बुदिना खाले
अर्को पनि त्यत्रै छ।
मनिष हामीले कति मिलेर मारेको यो माछा यति एकैछिनमा मारेको होइन दिदी?
हाल्नु न।
खोला पस्नु मात्रै पाएको थिएनौँ। गाइज हेर्नु
कति ढिट घोचेको त नि खुट्टा त।
दिदी, यता हेर्नु न। ओ दिदी, अस्मिता दिदी,
हाई।
नाना यता हेर्नु।
फाइनली गाइस हामी माछा मार्न आयौँ।
हाम्रो अङ्कल ऊ पर अनि मनिष पर गयो हौ माछा मार्नलाई गाइज। अब हामी पनि चुप्लिँदै जाऊँ त्यहीँ भित्रै बस्दै।
अब यो नचोबिएर के यही हो
यहीँ पौडी खेल्ने हो?
पर माछा मार्ने हामी। यहाँ त मारिसक्यौँ, यता मारेर अब परको पालो। ओए यो बोतल ल्याउनु नल्याउनु बोतल।
लिएर आउनु।
पेटी आउने अरे कान्छी।
ए ल ल
बनाइराखेको छ अरे त्यहाँ।
हस्।
सोर्दै सोर्दै हानेर अस्ति आइज।
डरमीले यस्तो भइसक्यो हामीलाई, तर अहिले चाहिँ शीतल हावा चलेछ है, अलिक मौसम शीतल शीतल भएको अहिले चाहिँ। अघि त कति डिग्रीको घाम परेर लागेको थियो हौ।
अहिले मान्छेले कहाँ राखेको त माछा? यस्तै हुन नि हाम्रो घरतिर।
99 डिग्रीको घाम।
माछा चाहिँ एकैछिनमा मारेको, तर हामीले धेरै बेर लागेन हामीलाई। हामी कतिखेर भर्खर त आएको नि होइन, खतरा हामी खतरा होइन।
10 मिनटमा यत्रो माऱ्यौँ।
ऊ पर बनाउँदैछ मनिषहरू चाहिँ माछा मार्दै। पानी त सफा भनेको त फोहोर पो हुन थालेछ है, के हामी पसेर हो? धमिलो हुन थाल्यो है पानी अघि तर।
दुईटा मारेको रह, तिनटा रह। मैले मारेको रहेछ यहाँ छ त्यहाँनिर मारेको।
ए
परेन।
अनि मुनि डुबाउनु भएको के पर्छ होला?
यस्तो कुनामा हुने क्या।
हेरौँ हामी पनि यो आइटममा
होइन, यसरी नै पहिला तल तल मारेको क्या दिदी, त्यो बरुवा पुलदेखिको मार्दै आएको।
आउँछ, उता पनि मार।
मार्छ यसरी मार्नु गएर बाँध्नु
जय जय माछा
मुखमा पुर्याउने हो, कतापट्टि लग्ने?
मुख मुख पुग्न आँटिसक्यो।
यता आउनु, माथि नै नि माथि।
यति दुःख गरेर मारेको छ, परोस् है 5-6 वटा।
नहिँड्न त सिधा बनाऊ।
ल 5 वटा मात्र अरे,
होइन, नपर्नु भन्दा पनि 5-6 वटा परोस् भनेको क्या।
5 वटा,
सूर्यवाला तिमी बोल्दै जाने कता
ओइ के अरे,
5 वटा। अहिले कहिले पानी घटिसक्यो त्यति।
भिडियोवाला बोल्दा
एउटा कुना लगेर उ गरे
त्यही त, यो ऊ फुपू भए ए ढुङ्गा पो रहेछ।
सिसा चाहिँ मिच्याएर भने म त डर।
फेरि घाम लाग्नु थाल्यो। एकछिन घाम लाग्ने, एकछिन पानी पर्ने भइरहेछ है। ए एकछिन घाम लाग्ने, एकछिन उयो हावा चल्ने भइरहेछ।
यो साइडको कुना आउँदैन आउनु त। अस्मिता यहाँ कुना यसो पार्ने कस्तो बोल्दैन। यो कुनामा, यो कुना अङ्कल यता आउनु, यता आउनु, यो कुनामा, यो कुना
अस्ति धबै धबै जानु।
अस्मिता, यो कुनाको चाहिँ सर र सोध्न भनेको अस्मितालाई
ए ल, अनि यहाँ मुनि मुनि गइरहेको छ नि।
पर्दैन कि हाल्दा
त्यताको सर र पार्छ, त्यसलाई पनि भित्रै हालिदियो क्या। लु झिक्नु अङ्कल,
ल ल ल, म हेर्न आएँ।
आगो त पऱ्यो।
कति भ्याउता पऱ्यो कि के पऱ्यो।
यता लिएर
जुरुको उतार्नु न हौ,
ए ल आउनु न।
यता थुप्रो माछा रहेछ यी, यता यी झिकिहाल नि।
ठुलो परिरहेछ एउटा।
एउटा त परेको जस्तो लाग्यो,
ऊ भन्छु नि, धेरै नपरे पनि एक दुईवटा पऱ्यो भने, चार चार पाँचवटा पऱ्यो भने भइहाल्छ।
यो मान्छे कसो एउटा पनि छैन होला।
परेको छ एउटा।
यहाँनिर पर्थ्यो भ्याउ त पऱ्यो।
यतापट्टि छ नि मान्छे, यता माछा हतार
अलिक पर गर न मनी, परेको छ जस्तो लागेको
ए एउटा
ए परेको हौ,
परेको।
एउटा एउटा दुईटा तिनवटा,
ऊ कस्तो
छ क्या यतापट्टि।
आमामा सेती माछा परेछ कि सेती के अरे।
सेती पर्छ क्या यसरी
ओ कत्रो माछा उयोबाट भन्नुहोस्, उयोबाट झन् कत्रो माछा रहेछ, के भन्नु। उहाँ दिदी, उहाँ छ हो, सानो सानो पनि टिप्नु न। उहाँ ऊ ऊ त्यहाँभित्र।
ए भ्याएको त छोड्थेँ,
पत्याउँदैन।
अघि त यत्रो परेको थियो
ऊ आहा ओइ
भ्याएको त राख्ला किन छोड।
गयो डुबेर।
ए सेती सेती के के हो
त्यति।
ल हजुर त्यही गर्ने फेरि।
गोडी यहाँ पर्छ मनी, यहीँ पर्छ।
ल यहाँ हाल त, यसरी पनि पर्छ कि हाल न।
थाप्नु यहाँ दिनु। मैले भने 4-5 वटा पनि परोस् भनेको त पऱ्यो है।
होइन क्या, यो अलिक माथि माथि हिँडिरहेको थियो नि त।
अलिक हामीले अलिक उ गऱ्यो नि त, सकेन नि त, हातै दुखेर बिचमा आउने।
हामी जाऊँ न दिदी, हामी जाऊँ ल, हामी जाने। ओइ हामी जाँदा पर्छ।
के हो अब घरतिर लागिने हो यो।
ओ यो माथि आएर
अब चाहिँ यति भयो माछा चाहिँ,
हेर्नु माछा हेर्नु, यतै म माछा ठुल्ठुलो देखाइदिउँ न झन्।
सक्न छिटो म आउँछ छिटो छिटो।
अब चाहिँ निक्लिने हामी घरतिर।
नमनी।
ओइ यति थियो हाम्रो। ए हिलै आई ठुलो झन्
कति माछा भयो यता र। अब चाहिँ हामी घरतिर लाग्यौँ माछाहरू मारिवरी। यता के भन
माछा टन्नै मारेको छ, तरकारी पकाउनु पर्दैन
अङ्कल भन्नु त केही?
होइन अङ्कल, तरकारी पकाउनु पर्दैन भरे।
हेलो अङ्कल। अब चाहिँ हामी घरतिर लाग्यौँ, let's go.
अघि त अङ्कल नानालाई देखाएर हाई भन्नु लाउँथेन,
उहाँ हुनुहुन्छ नाना फुपू।
मैले अघि त देखाइसकेको नाना।
तर अब हामी लाग्यौँ घरतिर। अब चाहिँ भ्लगै इन्ड गर्छौँ।